अब मलाई सहयोग गर्ने मेरा हाम्रा दाजुभाइहरू, अब हाम्रा सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरू पनि आउनु भएको छ, त्यही साथसाथै त्यसमा पनि हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
अनि
उहाँले चाहिँ त्यो घरबाट निस्केर जाऊ भनेर भन्नुभएकै हो होइन। अनि हजुर, अनि त्यसपछि हामी कपडाहरू सताइरहेका थियौँ।
भनिसकेपछि तपाईँहरू निस्किनुभयो त्यहाँदेखि?
अनि अब कहाँ जाने के गर्ने भनेर हामी चाहिँ अब रुँदै लगभग अब मान्छेलाई अब त्यस्तो अब एउटा हात भाँचेको थियो होइन मेरो बुढीको, अब त्यो एउटा हातले सफा गरेर अनि त्यसपछि मलाई बसालेको हो उसले, मलाई धेरै गाह्रो हुन्थ्यो त्यतिखेर होइन। अनि त्यसपछि अब एक्कासी जाऊ भन्दाखेरि जसलाई पनि पिर लागिहाल्छ नि होइन। यो पार्वती राणाले पनि पटक पटकमा हामीलाई मैले चाहे भने यो निगासेर घिचरेर पनि फालिदिन्छु भनेर भन्नुभयो कि यो पार्वती राणाले।
सर्क्यो भनेर भन्नुभएको थियो। नाइ दिदी, मैले कोठा खोज्दैछु भन्ने बेला उहाँले भन्नुभएको थियो, दिउँसोसम्म छिटै गर, मैले अर्कै मिटिङ गरिसकेको छु भनेर भन्नुभयो।
छिटो निस्क्यो
अनि त्यतिखेर म रुँदै मैले उ गरेँ।
ठिक छ, ठिक छ। बलसिंहजीले त्यो कुरा भनिसक्नु भएको छ। अब पीडा, अब तपाईँहरूले चाहिँ यसमा होइन धैर्यता गर्नुहोस् होइन, पिर नमान्नुहोस्।
बच्चा डायलिसिस।
अब किनभने अब सबै सहयोगका हातहरू अगाडि बढ्दैछन्, तपाईँहरूलाई अब पीडा हुँदैन। हाम्रो चाहिँ अब महेन्द्र चौधरी सरले पनि यो व्यवस्थापन गर्नुभएको छ। दर्शकवृन्द, सिधापत्र अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी दाङ देउखुरीको यो लमही नगरपालिका वडा नम्बर 6 कुलोमोहरमा रहेका छौँ। कुलोमोहरमा विगत लामो समयदेखि राजपुर गाउँपालिका वडा नम्बर 1 रसरी खोलाका बलसिंह बुढा मगर, जो दुईवटा मृगौला पीडित पनि हुनुहुन्छ, उहाँले यो ठाउँमा बस्दै आउनुभएको छ र आफ्नो डायलिसिस पनि गरिरहनु भएको छ, उपचार पनि गर्दै आइरहनु भएको छ। र केही दिन अघि उहाँ बस्दै आउनुभएको घरपेटीले उहाँलाई निकालिसकेपछि मेची महाकाली उहाँलाई चाहिँ घरपेटीले निकालिसकेपछि मेची महाकाली खबरका सञ्चालक भोजराज थापाले रिपोर्टिङ गर्नुभएको थियो र उहाँको रिपोर्टिङ हेरिसकेपछि सारा देश विदेश सबै दर्शकहरूले हेरिसकेपछि यो उहाँको समस्यालाई देखिसकेपछि मगर संसार फोटो ग्यालेरीका सञ्चालक जो ग्रुप र पेज सँगसँगै सञ्चालन गर्दै आउनुभएको छ, नेपालको घर रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 7 शीतल नगर निवासी हुनुहुन्छ, हाल कोरियामा बस्दै आउनुभएका अनिल लामिछाने हुनुहुन्छ। अनिल लामिछानेले विशेष गरेर सबै तत्काललाई कसरी हुन्छ यो व्यवस्थापन, राहतहरूको व्यवस्थापन गर्नुभएको छ, केही नगद पनि व्यवस्थापन गर्नुभएको छ र सो राहतलाई लिएर मगर संसार फोटो ग्यालेरीका सदस्य हुनुहुन्छ सुनिता बुढा मगर। सुनिता बुढा मगरले यो राहतका सामानहरू लिएर यति बेला स्थलगतमै आइसक्नु भएको छ। हामी सँगै आएका छौँ र उहाँलाई राहत दिनेछौँ। पक्कै पनि यहाँहरूलाई जानकारी गराउँ, यो 6 नम्बर वाडा जुन कुलो मोडमा बस्दै आउनुभएका अर्थात् यहाँका वासी हुनुहुन्छ महेन्द्र चौधरी। महेन्द्र चौधरीले यति बेला बासको व्यवस्थापन गरिदिनु भएको छ। आफ्नो घर पछाडिबाट यो जुन बनाएको सानो टहरा छ, यो टहरामा अहिले तत्काललाई बस्नको व्यवस्थापन मिलाइदिनु भएको छ। हामी उहाँसँग पनि जोडिनेछौँ र त्यसै गरी सुनिता बुढासँग पनि जोडिनेछौँ र म बलसिंह बुढाहरूसँग पनि जोडिनेछु। सर्वप्रथम हामी यो राहतलाई हस्तान्तरण गर्छौँ, त्यसपछि क्रमशः हामी जोडिनेछौँ। यति बेला मगर संसार फोटो ग्यालेरीका सदस्य हुनुहुन्छ सुनिता बुढा मगरले यो राहतहरू प्रदान गर्दै हुनुहुन्छ र बलसिंह बुढा भाइ, त्यसगरी उहाँको श्रीमती पनि हुनुहुन्छ। ससाना बालबच्चाहरू रहेका छन्। यो एकदमै दयनीय अवस्था रहेको छ। पक्कै पनि नगद पनि ल्याउनु भएको छ, नगद पनि ल्याउनु भएको छ है। यति बेला नगद 18,500 पनि यहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, हामी दृश्यमा देखाइरहेका छौँ। यति बेला नगद राहत पनि प्रदान गरिसक्नु भएको छ र अब एकैछिनपछि म उहाँसँग जोडिनेछु। धन्यवाद छ धन्यवाद। यति बेला हामीसँग जुन मृगौला पीडित हुनुहुन्छ बलसिंह बुढा, दुईवटा मृगौला उहाँको फेल रहेको छ। अहिले चाहिँ डायलिसिस गरेर जे होस् आफ्नो दैनिक दिनहरू चाहिँ गुजारिरहनु भएको छ। के छ अवस्था, उहाँहरूसँग म जोडिन चाहन्छु। बलसिंहजी, जुन आज यसरी तपाईँहरूको समस्यालाई देखेर राहत लिएर आउनु भएको छ होइन, सर्वप्रथम उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म अब मलाई सहयोग गर्ने हाम्रा दाजुभाइहरू, अब हाम्रा सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरू पनि आउनु भएको छ, त्यही साथसाथै त्यसमा पनि हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई म धन्यवाद भन्न चाहन्छु।
अहिले अवस्था के छ तपाईँको?
हजुर, अहिले चाहिँ मैले तिनचोटि, हप्ताको तिनचोटि डायलिसिस गर्छु होइन। पहिले त झन् चारचोटिसम्म पनि गर्थेँ। अहिले पहिला त म होलचेयरमा हिँड्थेँ, अब बच्छ भन्ने खुसीले पनि सोचेको पनि थिएन। अब म हस्पिटलमै एकचोटि बितेको पनि हो होइन। अहिले त अब हिँड्न सक्ने, यताउति गर्न सक्छु। लगभग अहिले तिनचोटि डायलिसिस गरिराखेको छु होइन। अब लगभग पहिलाभन्दा त म धेरै सहज, लगभग अब पहिलाभन्दा अब पहिला चारचोटि डायलिसिस गर्थेँ भने अहिले तिनचोटि, हप्ताको तिनचोटि डायलिसिस गर्छु होइन।
हजुर।
त्यही पनि अब कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ मलाई, अब गाह्रो त भइरहेको छ, तर पहिलाभन्दा यताउति बिस्तारै हिँड्न त सक्छु।
ठिक छ। यो थोरै हामी तपाईँको वासस्थानदेखि जुन घरपेटीले तपाईँहरूलाई निष्कासनको प्रसङ्गलाई जोडौँ, के कारणले तपाईँहरूलाई किन उहाँहरूले निकाल्नुभयो?
त्यो कस्तो भएको थियो भनेपछि होइन, 2-4 दिन ढिला भएको थियो हामीले कोठा भाडा तिर्नलाई। अनि आएर बिहानपल्ट आएर हामी सुतेर उठेको पनि थिएनौँ, तर बिहानै आउनुभएछ, हामीलाई थाहा भएन। केराको घारमा गएर गुनगुन गुनगुन गरेको देखियो होइन। पारी मणि दिदी र त्यहाँ चाहिँ गएर अब गुनगुन गुनगुन गरेको देखियो। देखिसक्यो म बाहिर निस्केको थिएँ। म अब सबभन्दा पहिला म उठ्छु होइन घरमा। अनि त्यसपछि म पिसाब जाँदाखेरि चाहिँ उहाँहरू हुनुहुन्न रहेछ। अब मलाई थाहा भएन होइन, को हो त यो केराघाटमा गुनगुन गुनगुन गर्ने भन्दाखेरि हाम्रै कुराहरू गरिरहनु भएको रहेछ उहाँहरूले। अनि
भनेपछि कोठा भाडाको विषयलाई लिएर उहाँहरूले चाहिँ गुनासो गरेको सुन्नुभयो तपाईँले कानले?
त्यो कुराहरू गरिरहनु भएको रहेछ। अनि त्यसपछि म चाहिँ टोइलेट गएँ। टोइलेट गएर आउँदाखेरि ल आजै चाहियो कोठा भाडा हामीलाई भनेर भन्नुभयो। हामीले चाहिँ अहिले त तत्कालै त छैन, अब 1-2 दिनमा गरिदिन्छौँ नि भनेको। अनि उहाँले आज नै चाहियो भनेर भन्नुभयो। मैले चाहिँ यहाँ चौधरी सोल्टीसँग चाहिँ मैले कारेर 5000 कारेर दिएँ होइन। त्यो भाडा पठाइसकेपछि हजुर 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 दिएँ।
हाम्रो महेन्द्र चौधरीजीसँग तपाईँले 5000 रुपियाँ काटेर दिनुभयो, दिएर तपाईँ आफै निस्किनुभयो कि उहाँहरूले निस्किन कसले गर्यो?
अनि त्यस नै म कुरा गर्दैछु। अनि त्यसपछि त्यो भाडा चाहिँ दिइसकेपछि अनि बिजुली बिल अनि पानीको बिल तिरेको छ कि छैन, छिटो तिर्न जाऊ भनेर भन्नुभयो। अनि पानीको बिल चाहिँ हामीले तिरिसकेका थियौँ, 2-4 दिन भइसक्यो पानी बिल तिरेको भनेर भन्दाखेरि पनि उहाँले मान्दै मान्नु भएन क्या। पानी बिल तिमीहरूले तिरेको छौ कि छैनौ, मलाई त के थाहा अनि भनेर यता वरिको अङ्कललाई पनि सोध्न जानुभयो। अनि सोध्न जाँदाखेरि हो दिएका छन् भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अनि बिजुली बिल तिरेको छौ कि छैनौ भनेर भन्नुभयो। बिजुली बिल चाहिँ हामी तिर्न गएको छैनौँ, हामी जान्छौँ भनेर भन्दाखेरि छिटो अझै तिर, अझै तिर भन्नुभएको थियो। हामी त्यो बिजुली बिल पनि तिर्यौँ। तिरिसकेपछि अनि पछि आजै पैसा चाहिन्छ भन्दाखेरि यहाँ सोल्टीसँग मैले 5000 कारेर अनि त्यो चाहिँ दिएँ होइन। दिइसकेपछि पछि त्यसको 2 दिन पछाडि अनि भन्नुभयो, अनि उसलाई मेरो बुढीलाई फोन गरेर चाहिँ अब फोन गर्नुभयो, फोन हान्नु भएको रहेछ। अनि त्यसपछि मैले चाहिँ चार्जर लगाएको थिएँ, म चाहिँ बाहिर गएको थिएँ। अनि त्यसपछि बाहिरै हिँडिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ उहाँले फोन गर्नुभएको रहेछ। अब त्यो चाहिँ थाहा भएन। पछि हामीले हेर्दाखेरि फोन आएको थियो। अनि आएको बेला हामीले फेरि किन रहेछ त भनेर फोन फर्काउँदाखेरि उहाँले के भन्नुभयो भने, अब के गर्यौ त, के छ नानी भन्नुभयो पहिला। अनि त्यसपछि ठिकै छ दिदी अनि भनेर भन्यो। अनि तिमीहरूले कोठा सार्यौ त अनि भनेर भन्नुभयो। अनि नै सारेको छैनौँ दिदी हामी, अनि अब तपाईँले भन्नुभएको थियो र अब मान्छे आउन छ, तिमीहरूले कोठा सर्नु भनेर भनेपछि अब हामी नि सर्नै पर्यो। अनि हामीले कोठा खोजिरहेको छौँ दिदी भन्नुभयो भनेर उसले भन्यो। अनि आजै अहिले दिउँसोसम्म छिटो गर, त्यो घरबाट निस्केर जाऊ भनेर भन्नुभएकै हो होइन। अनि हजुर, अनि त्यसपछि हामी कपडाहरू सताइरहेका थियौँ।
भनिसकेपछि तपाईँहरू निस्किनुभयो त्यहाँदेखि?
अनि अब कहाँ जाने के गर्ने भनेर हामी चाहिँ अब रुँदै लगभग अब मान्छेलाई अब त्यस्तो अब एउटा हात भाँचेको थियो होइन मेरो बुढीको, अब त्यो एउटा हातले सफा गरेर अनि त्यसपछि मलाई बसालेको हो उसले, मलाई धेरै गाह्रो हुन्थ्यो त्यतिखेर होइन। अनि त्यसपछि अब एक्कासी जाऊ भन्दाखेरि जसलाई पनि पिर लागिहाल्छ नि होइन। यो पार्वती राणाले पनि पटक पटकमा हामीलाई मैले चाहे भने यो निगासेर घिचरेर पनि फालिदिन्छु भनेर भन्नुभयो कि यो पार्वती राणाले। अनि त्यसपछि होइन घरबेटी होइन, त्यो जो कि यो घरबेटीसँग लागेको हुन्छ त्यो पार्वती राणा यहीँ माथिको त्यो पार्वती राणाले चाहिँ पटक पटकमा आएर यो मान्छेलाई सहयोग गर्ने अरू को छ र मभन्दा अरू, अनि म त वाडाको अध्यक्ष हौँ, मैले त जो पनि गर्न सक्छु, घिचटेर पनि फाल्न सक्छु, यो घरको मालिक म हो भनेर चाहिँ पार्वती राणाले मलाई धेरै पटक दबाब दिइरहनु भएको थियो क्या।
तपाईँहरूको घरपेटीले?
अनि म बिमारी छु दिदी, मलाई यस्तो तनाव नदिनुहोस्, म आफै त रोगी छु, रोगमाथि दोख नबर्साइदिनुहोस् भन्दाखेरि पनि नमान्ने के। मलाई धेरै महिलाहरू खेरेर अर्जुन खोलादेखि यो सारा महिलाहरू खेरेर पनि मलाई, म चाहिँ रातभरि अक्सिजन लगाएर बसेको थिएँ हस्पिटलमा होइन। भर्खर चाहिँ बिहान आएको थिएँ, आइसकेपछि मेरो साथीहरूलाई पनि पुरा हात खुट्टाबाट तानेर बाहिर फालिदिएँ क्या। अनि मैले यो भाइलाई चाहेँ भने यसलाई पनि म फालिदिन्छु भनेर भने, दिदी म हात जोड्छु, म हात जोड्छु, म भर्खर अक्सिजन लगाएर आएको छु, अनि म यस्तो तनाव भएको छ, मैले धेरै 3-4वटा गोली मैले प्रेसरको औषधि खाइसकेँ, अनि रातभरि म चाहिँ अक्सिजन लगाएर बसेको छु, औषधि चढाएर आएको छु, अनि डायलिसिस गरेर आएको छु भन्दाखेरि पनि नमान्ने के, अनि म घिचटेर फालिदिन्छु भन्ने के। अनि त्यसपछि पार्वती राणाको आमाले पनि मलाई यो, अनि मलाई 5 किलो चामल लगेर चाहिँ यहाँबाट उहाँ फालिदियो के, लखा तँलाई त म लिइदिनु मन थिएन, तर त्यही पनि तेरो छोरीहरूले खालान् भनेर लिइदियो भनेर भने होइन। उसको भाइले फेरि मलाई भिडियो गर्यो, उसको आमाले फेरि अरे उसले फेरि के भन्छ, यो भिडियो चाहिँ कसैलाई नभन्नु है, यो भिडियो बनाएको भनेर भन्यो। अनि त्यो पार्वती राणाले फेरि 10-20 हजार उठिसकेको छ, म तपाईँहरूलाई लिइदिन्छु भनेर फेरि पार्वती राणाले भन्यो। अनि भनिसकेपछि त्यो भाइ कहाँ गयो, त्यो पार्वती राणाको भाइ कहाँ गयो त्यो थाहा पनि भएन। अनि त्यसपछि अनि पार्वती राणाले दिनदिनै यातना दिइरहने के, मलाई दबाब दिइरहने। अनि
त्यसपछि तपाईँहरू अहिले यहाँ चाहिँ सुरक्षित हुनुहुन्छ, बस्नु भएको छ होइन यहाँ अहिले?
हजुर हजुर, यहाँ चाहिँ म एकदमै सुरक्षित छु। त्यहाँ चाहिँ मलाई दिनदिनै चाहिने एक दिन बिराएर दुई दिन बिराएर।
अब बलसिंहजी, अब तपाईँलाई जे होस् मानसिक तनाव दिएको देखियो होइन, अब जे जस्तो भए पनि तपाईँ अहिले चाहिँ वासस्थान राम्रो पाउनुभएको छ।
हजुर हजुर हजुर
आम जति पनि हुनुहुन्छ नि देश विदेशमा बसिरहनु भएको छ होइन, हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब फेरि तपाईँले सहयोगको आवश्यक छ, त्यतिकै छ होइन।
हजुर हजुर
तपाईँ हप्तामा 3 पटक डायलिसिस गर्छु भनिरहनु भएको छ, नगदको पनि आवश्यक छ र सँगसँगै तपाईँको खाद्यान्नको पनि आवश्यक छ।
हजुर हजुर हजुर
त्यस कारणले के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैजना हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी चाहिँ अनेक ठाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई सहयोग गर्ने नगर्ने सबै दाजुभाइहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो हेरेर तपाईँहरूलाई अब इच्छा छ भने, इच्छा विपरीत कुरा हुन्छ होइन, इच्छा छ भने इच्छाले आफ्नो मनले मनभित्रैदेखि मलाई टिठाएर मलाई 1 रुपियाँ सहयोग दियोस्, उसको सहयोग म ल्याउन चाहन्छु। मलाई दुखै मनले दिएको म लाखौँ रुपियाँ पनि म ल्याउन चाहन्न त्योबाट होइन। त्यो चाहिँ म भन्न चाहन्छु। हजुरहरूलाई इच्छा छ भने मलाई 1 रुपियाँ पनि सहयोग गर्नुहोस्, म हात जोडेर म ल्याउँछु, हात थापेर ल्याउँछु। तर मलाई चाहिँ इच्छा छैन, मलाई सहयोग गर्न इच्छा छैन भन्ने अब मेरो दुःख देखेर मलाई टिठाएर 1 रुपियाँ पनि दिनुहुन्छ भने म हात थाप्छु, तर मलाई दुखी मनले दिएको लाखौँ रुपियाँ पनि मलाई चाहिँदैन।
छैन, ठिक छ बलसिंहजी, हामी तपाईँको शीघ्र स्वास्थ्यको अझै लाभको कामना गर्न चाहन्छौँ, तपाईँको अझै आयुको कामना गर्न चाहन्छौँ होइन। अब यो अहिले पीडाको घडीमा हुनुहुन्छ, तपाईँ धैर्य धारण गर्नुहोला। हाम्रो चाहिँ जति पनि हुनुहुन्छ होइन, देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यहाँको लागि भनेर सहयोगहरू बिस्तारै पक्कै पनि यहाँहरूलाई चाहिँ उपलब्ध गराउनुहुनेछ, दिनुहुनेछ। हामी ती राहतहरू लिएर आगामी दिनमा आउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ है बलसिंह बुढाजी।
ए हजुर हजुर,
हस् हस्। हामी बलसिंहजीको श्रीमतीसँग थोरै जोडिन चाहन्छौँ, संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हजुर दाइ नमस्ते।
तपाईँ शुभ नाम भन्नुहोस्।
मेरो नाम रामसरी बुढा मगर।
रामसरी बुढा मगर। अब यहाँको श्रीमान होइन, अहिले चाहिँ एकदमै यो भनौँ न मृत्युसँग जो सामना गर्दै बाँचिरहनु रहेको अवस्थामा के छ यो, जसरी अहिले चाहिँ पछिल्लो समयमा होइन यहाँ भोजराज थापाजी आएर चाहिँ यहाँहरूको यो समस्यालाई बाहिर ल्याइसकेपछि अहिले राहत पनि यहाँहरूलाई आएको छ, नगद पनि आएको छ होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै
हजुर, मेरो सबै दिदीबहिनी दाजुभाइहरू जहाँ नेपालमा त्यहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सहयोग मलाई हृदयदेखि मलाई सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद।
सबभन्दा बढी त भोजराज दाइ।
मलाई भोजराज दाईहरू आउनुभएको थियो अस्ति। म उहाँ मैले 5000 रुपियाँ घरबेटी दिदीलाई त मैले बुझाइसकेको थिएँ। उहाँले भन्नुभएको थियो पछ्यौरी दिन फोन गरेर के छ बहिनी भनेर फोन गर्नुभएको थियो। मैले ठिकै छ दिदी भन्दाखेरि तब तिम्रो कोठा
त्यो भइगयो सम्झिने कुरा
सर्क्यो भनेर भन्नुभएको थियो। नाइ दिदी मैले कोठा खोज्दैछु भन्ने बेला उहाँले भन्नुभएको थियो दिउँसोसम्म छिटै गर, मैले अर्कै मिटिङ गरिसकेको छु भनेर भन्नुभयो।
छिटो निस्क्यो
अनि त्यतिखेर म रुँदै मैले उ गरेँ।
ठिक छ, ठिक छ। बलसिंहजीले त्यो कुरा भनिसक्नु भएको छ। अब पीडा, अब तपाईँहरूले चाहिँ यसमा होइन धैर्यता गर्नुहोस् होइन, पिर नमान्नुहोस्।
भोजराज दाइलाई सम्झेर
अब किनभने अब सबै सहयोगका हातहरू अगाडि बढ्दैछन्, तपाईँहरूलाई अब पीडा हुँदैन। हाम्रो चाहिँ अब महेन्द्र चौधरी सरले पनि यो व्यवस्थापन गर्नुभएको छ। तपाईँहरू चाहिँ एकदम धैर्यताका साथ बस्नुहोला। अरू के छ तत्काल केही समस्या? नानीहरू पढिरहेको अवस्था चाहिँ छैन?
छैन, मैले भर्ना पनि गरेको छैन, मेरो पैसा नभएर। अनि भोलिबाट स्कुल लाग्छ अरे।
कति छन् नानी बाबुहरू?
मेरो नानी 3टा छ।
3 बहिनी छोरीहरू छन् होइन, उनीहरू अहिले एक क्लासमा अर्थात् भर्ना हुन पाएका छैनन्।
हजुर हजुर
ठिक छ, हामी यसको लागि पनि पहल गर्नेछौँ। एकदम आफ्नो मनलाई थामेर राख्नुहोस् है बहिनी।
भोजराज दाइलाई
हजुर।
हस्, धेरै धेरै धन्यवाद छ। अब उहाँ यति बेला चाहिँ अलिकति भावुक हुनुभएको छ। हामी निरन्तर छौँ। अब यति बेला चाहिँ यो मगर संसार फोटो ग्यालरीका चाहिँ सदस्य हुनुहुन्छ, हामीसँग हुनुहुन्छ सुनिता बुढा हुनुहुन्छ। सुनिता बुढासँग जोडिन्छु म। सुनिता बुढाजी, आज यो विशेष गरेर यो सहयोग यहाँहरूले लिएर आउनु भएको छ होइन, पक्कै पनि यो हाम्रो भोजराज थापाजीको चाहिँ रिपोर्टिङलाई हेरेर तपाईँहरूले ल्याउनु भएको छ।
हजुर नमस्कार सबैलाई। हजुर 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 सर।
आगामी दिनमा यहाँहरूको अझै निरन्तरता रहन्छ यसमा?
हजुर रहन्छ। अहिले हालचालै चाहिँ अब हामीले अब भिडियो हेरेको हिजो मात्र देखेको थियौँ, अस्ति 2 दिनमा मात्र अहिले तत्काल सहयोग अब अन्नहरू अब कति जे चाहिन्छ थोरै धेरै थोरै भए पनि नगद पैसा लिएर आएको हौँ। तर अरू हुन्छ पछि पनि भइरहेको छन्, किनकि अब हाम्रो मगर संसार ग्रुपमा चाहिँ यस्तो बिरामीहरू धेरै नै हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्न पर्यो, सबैलाई हेर्न पर्यो, सहयोग गर्नु पर्यो। त्यही भएर उहाँहरूलाई पनि होइन, अन्य बिरामीहरूलाई पनि निरन्तरता दिई यहाँहरूलाई पनि सहयोगको लागि 2 दिनमा मात्र अब धेरै थोरै रकम जुटेको थियो। अनि त्यही कारणले अब उहाँ पनि बिरामी होइन, दिनदिनै उ गर्नुपर्ने, औषधि सेवन गरिराख्नुपर्ने, त्यही भएर त्यस कारणले धेरै थोरै कति हुन्छ
तपाईँहरूले नगद 18,500 पनि यहाँ उपलब्ध गराउनु भएको छ।
18,500। हजुर
त्यसै गरी यो खाद्यान्न कति हजार बराबरको उपलब्ध गराइदिनु भएको छ यति बेला?
खाद्यान्न लगभग यस्तै छ होला, यस्तै 25,000 जतिको।
25,000 बराबरको तपाईँहरूले चाहिँ यहाँ चामल, दाल, नुन, तेलदेखि लिएर तरकारी सबै होइन, अब यहाँ लट्टा कपडाहरूको पनि व्यवस्था गर्नुभएको छ होइन, सबै गर्नुभएको छ।
चामल दाल नुन साबुन तरकारी सबै। हजुर लत्ता कपडाहरू पनि छ। हजुर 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 समथिङ त्यति छ।
भनेपछि 25,000 भन्दा बेसी तपाईँहरूले यहाँ सहयोग पनि गर्नु। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकलाई? यहाँहरूको फोटो, यहाँहरूको यो मगर संसार फोटो ग्यालेरीले त सहयोग गर्छ नै होइन, त्यो सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरू छन् होइन, उहाँहरूलाई अझै के भन्न चाहनुहुन्छ यहाँले?
हजुर म के भन्न चाहन्छु भने हामीहरू अब नेपाली हौँ होइन, सबैले अब एकअर्काको पीडा, यो पीडा भनेको एउटालाई मात्रै हुने होइन, भोलि पर्सि हामीमा पनि आउन सक्छ। त्यसैले कसैले पनि अब सबैले एउटाले मात्र सहयोग गर्नुपर्छ भन्ने छैन, सबैले एक एक भएर होइन थोपा थोपा मिलेर आँसु नदी बन्ने हो। त्यसैले सबैले एक एक रुपियाँ कति हुन्छ होइन, जति हुन्छ सक्दो आफूले मनैदेखि खुसी मनले सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र धेरै धेरै धन्यवाद त भोजराज दाइलाई दिन चाहन्छु, किनकि नै सबैभन्दा पहिला यहाँ आएर होइन यहाँको दुःखहरू देखाउनु भयो, नेपालीहरूलाई देखाउनु भयो। अनि त्यहाँको भिडियो हेरेर हामी पनि होइन हाम्रो मनमा केही हामीले पनि अब आफ्नो व्यक्तिगत रूपबाट नभए पनि सबै होइन हाम्रो मगर संसार ग्रुपबाट एक एक गरेर सहयोग हुन्छ भने हामीले पनि गरौँ न भन्ने उसले हेतुले हामीले चाहिँ यो सहयोग गर्न आएका हौँ।
हजुर।
र यो भन्न चाहन्छु कि सबै हजुरहरू सब जो जसले हेरिरहनु भएको छ सबैले सहयोग गरिदिनु होला, यहाँहरूलाई हेल्प गरिदिनु होला, किनकि हजुरको एउटा सहयोगले यहाँको जिन्दगी बच्छ भने हामी किन पछि हट्ने, यही नै भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ सुनिताजी। हस्। अब भने हामी थोरै यो जुन बासको व्यवस्थापन गरिदिनु भएको छ महेन्द्र चौधरीजीसँग जोडिन गइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ यो बास व्यवस्थापन गर्नुहुने महेन्द्र चौधरीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ महेन्द्रजी।
धन्यवाद सर।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो बल सिंह बुढाजीलाई चाहिँ यो बासको व्यवस्थापन गरिदिनु भएको छ होइन। के छ यो अब तपाईँले यसमा सबै आफ्नो निःशुल्क उपलब्ध गराउनु भएको छ होइन?
हजुर सर, सबै निःशुल्क नै गराएको छु सर। हजुर हजुर, अब यहाँहरूको अब यसै पनि तपाईँको आर्थिक अवस्था कमजोरी हुनुहुन्छ सर नि, कमजोर छ, त्यही कारणले सबै निःशुल्क गराएको छु सर।
के छ आगामी दिनमा तपाईँहरूबाट अझै हुने सहयोगहरू होइन?
हजुर
अहिले यो सबै के छ अब यो अहिले भित्ताहरू लिपिरहेको अवस्था छ, भित्र बाहिर सबै त्यो चाहिँ अब यहाँहरूले पनि सहयोग गरिरहनु भएको छ होइन?
हजुर।
तिनीहरूको अवस्था के छ? माथिबाट सबै अब यो हावाहरू चल्ने अवस्था पनि छ, सबै काँटीहरू ठोक्ने कार्यहरू सबै गर्नुभएको छ, व्यवस्थापन राम्रै भएको छ।
अहिले त्यस्तो पहिले चाहिँ अब त्यस्तो थिएन सर, अब चाहिँ अब राम्रोसँग व्यवस्था अब गरिरहेको छु सर भनौँ सर, अहिले चाहिँ राम्रो व्यवस्था गरिरहेको छु सर।
ए यसै गरी अब यहाँहरूले जस्तै सहयोग अन्य दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ सहयोग गर्नको लागि?
सबैलाई सुरुमा सबैलाई धन्यवाद, सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद। र जति जुन छ नि यहाँहरूलाई यसरी नै जुन मायाले यहाँलाई सहयोग गरिरहनु भएको छ, यसरी नै अरूले पनि माया गरिरोस् भन्न चाहन्छु सर म। हजुर,
महेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ है।
ल धन्यवाद सर, thank you.
पक्कै पनि दर्शक महानुभावहरू, हामी यहाँहरूको माझमा अहिलेका दृश्यहरू देखायौँ। पक्कै पनि होइन, दृश्यलाई हेरेर यहाँहरूले बुझिसक्नु भएको छ यहाँको समस्या, यहाँको पीडा। यो समस्यालाई हामी सबैले चाहिँ समाधान गर्ने पक्षतिर सबैजनाले हातेमालो गरौँ। र अहिले जसरी भोजराज थापाको एक रिपोर्टले गर्दाखेरि त्यो रिपोर्टिङलाई हेरेर देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगी हातहरू अगाडि बढाउनु भएको छ। आज साँच्चीकै भन्ने हो भने यो मगर संसार फोटो ग्यालरीले पहिलो चरणमै खाद्यान्नदेखि लिएर उहाँहरूलाई ओढ्ने बिछाउने र सबै गरेर लगभग 25,000 बराबरको चाहिँ सहयोग गर्नुभएको छ भने नगद 18,500 रुपियाँ पनि सहयोग गरिसक्नु भएको छ। यो सहयोग लिएर मगर संसार फोटो ग्यालरीका सदस्य हुनुहुन्थ्यो सुनिता बुढा मगरले यो सहयोग प्रदान गरिसक्नु भएको छ। र अब क्रमशः यहाँहरूको पनि निरन्तर साथ र सहयोग रहनेछ, यसरी नै सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा अनि विश्वास गरेको छु। र निरन्तर सहयोग गरिदिनु होला जति पनि हुनुहुन्छ। अझै यो फोटो मगर संसार फोटो ग्यालरीका सञ्चालकज्यूसँग अघि नै मेरो कुराकानी पनि भएको थियो, उहाँले भनिरहनु भएको छ यो फर्स्ट पहिलो चरणमा भएर हामी चाहिँ तत्काललाई सङ्कलन गरेका हौँ र आगामी दिनमा अझै योभन्दा धेरै चाहिँ हामी सङ्कलन गर्छौँ, सहयोग सङ्कलन गर्छौँ र सहयोग प्रदान गर्नेछौँ सर भनेर भनिसक्नु भएको छ। हाल कोरियामा बस्दै आउनुभएको छ अनिल लामिछाने मगर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामी आशा गरौँ, विश्वास गरौँ र हाम्रो बल सिंह बुढाजीको सकेसम्म हामीले सक्छौँ भने सबैले अघि नै सुनिता बुढा मगरले पनि भनिसक्नु भएको छ, थोपा थोपा गरेर हामीले चाहिँ जुटाएर ठुलो एउटा समुद्र बनाउन सकिन्छ भनेर भनिसक्नु भएको छ। पक्कै पनि हामीले सबैले चाहिँ यो सहकार्य समन्वय गरेर सहयोगी हातहरू अगाडि बढायौँ भने, सहयोगहरू सङ्कलन गऱ्यौँ भने उहाँलाई अथवा उहाँको चाहिँ मृगौला पनि प्रत्यारोपण गर्न सकिन्छ, उहाँको त्यो फेर्न सकिन्छ होइन, फेर्न सकिन्छ, उहाँको ज्यानलाई बचाउन सकिन्छ। किनभने तीन तीन बहिनी छोरीहरू रहेका छन्, यो आफ्नो श्रीमती सहित अहिले चाहिँ यो भनौँ न लमैको 6 नम्बर वडा जुन ठुलो मोडमा बसेर अहिले लमैको डायलिसिस सेन्टरमा गएर उहाँले डायलाइसिस गरिरहनु भएको छ। हप्तामा 3 पटक उहाँले डायलाइसिस गरिरहनु भएको छ। त्यो डायलाइसिस गर्नको लागि पनि पैसाकै भरमा डायलाइसिस गर्ने हो। हुन त राज्यले दिनुपर्ने सहयोग मासिक रूपमा 5000 जुन सहयोग हो त्यो सहयोग पनि सायद आइरहेको होला, त्यो पनि प्रोसेसिङमा गएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यहाँसम्म सहयोग लिएर आउनुहुने सुनिता बुढा मगरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो बासको व्यवस्थापन गर्नुहुने महेन्द्र चौधरीजीलाई पनि विशेष विशेष धन्यवाद दिँदै यतिन्जेलसम्म हाम्रो यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेघमोहन बुढा पनि यहाँहरूको माझबाट आजको यो उसबाट यो एपिसोडबाट म बिदा हुन चाहन्छु। अब अर्को बसाइमा अर्को पटक हामी सायद राहत सँगसँगै आउनेछौँ। निरन्तर सिरापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।